Hello everyone, namaste. This is me Santosh. Welcome back to my channel Sun and Bun. Okay, आज म तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु यस च्यानलमा। मेरो ब्याकग्राउन्डमा हेरेर तपाईँलाई एनालाइज गरिसक्नुभयो होला। आज म एकदमै धान बारीको बिचमा छ, 100% नेचुरल प्योर एकदम प्लान्टेसन होइन, एकदम हरियाली वातावरणमा रमिरहेको छु। साथसाथै आज पनि यस्तै रमाइलो नै भिडियो तपाईँहरूमाझ पस्किने कोसिस गरेको छु। यहाँ तपाईँहरूलाई म पुरा भ्यू पनि देखाउँछु है त, एकदम इन्ट्रेस्टिङ छ होइन। साथसाथै तपाईँहरूलाई म आज चाहिँ हाम्रो स्पेसल तरिकाले, लोकल तरिकाले होइन, मोमो बनाएर आफैले घरमा ह्यान्डमेड बिना कुनै पनि साइड इफेक्ट नगर्ने तरिकाको डिस चाहिँ बनाएर हामीले आफैले फ्यामिलिजहरू मिलेर खाने योजना गरेका छौँ। र साथसाथै तपाईँहरूलाई पनि हामी कुन तरिकाले बनाउँछौँ, कसरी बनाउँछौँ भन्ने कुराहरू एक्सक्लुसिभ तपाईँहरूलाई पनि देखाउने छौँ है त। ओके, भिडियोलाई हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। हस् त, ओके। ओके, यहाँ चाहिँ आटाको मैदाको मुछाइ हुँदैछ एकदम सही तरिकाले। यो चाहिँ कति केजीको हो कान्छी?
यो चाहिँ 1.5 केजी हो।
हो र, हनुमानको त्यो वस्तु पर्वत उचालेको जस्तै देखिँदैछ त नि।
पहाड भयो पहाड।
ओके,
पिठो मुछ्नुमा प्रो हो म।
अब यसलाई अलिकति मुछ्ने, अब मुछिसक्यो, अब भइसक्यो नि होइन? टाइट कतिको छ खै?
भइसक्यो अब। ए ओहो, हात कस्तो।
ओके, दामी छ टाइट। अनि यो भइसक्यो, अब यसलाई प्याकिङमा राख्ने होइन, प्लास्टिकमा लगाएर ट्याक्कैसँगले फेरि फ्रिजमा ठ्याक्कै राखिदिने है।
हजुर सही हो।
सही हो। अब चाहिँ यहाँ चाहिँ हाम्रो क्याबेज कोपीको एकदम घिसाइ परेड हुँदैछ चुर्ण। तर सही तरिका चाहिँ यो रहेछ, यहाँबाट टक्क गरेर त्यो काटेर गर्दाखेरि चाहिँ अलिकति काम गर्दा पनि निकै अप्ठ्यारो हुन्छ, ढिलो हुन्छ। यसरी गऱ्यो भने त एकदम क्विक हुन्छ। यो अहिले नै आमामा ला ढुटाइसकेको 2 केजी धेरै हुँदैन।
कुन छ नि?
यहाँ हाम्रो मित्रले दिएको दिएको फेरि पिठो हुँदो रहेछ नि त। अनि अब यता फेरि यहाँनिर ए फेरि यहाँनिर फेरि यता फेस नदेखाउने फेरि उयो छ कि, त्यही भएर अनि यहाँ आइटम मात्रै देखाएको।
ए यस्तो हुन्छ। मेरो 20 लाखको फेस कहाँ देखाउनु मिल्छ त?
फेरि सोसियल मिडियामा भाइरल भइहाल्छु र फेरि
त्यो 20 लाखको पोइ हराएको जस्तो मेरो 20 लाखको फेस हो।
इन्टरभ्यू दिँदा दिँदा हुन्छु भनेर टेन्सन छ। 20 लाखको कोही हराएको? के हरायो 20 लाखको?
20 लाखको पोइ हराएको छैन त नि।
कसको?
अरे कहना क्या चाहते हो?
ए त्यो भाइरल भएको। अब यहाँनिर चाहिँ कोपीको धुलो पिठो भइसक्यो। अब त्यस पछाडि यो हुन्छ क्या। यो चाहिँ यसको सही तरिका चाहिँ के रहेछ भने अघि मैले यो टुन्टी पुन्टी यताको यताको काटिसकेँ कि, तर एक्चुअलमा चाहिँ टक्क यसो गर्यो अनि यसलाई अलिकति काटिदियो अनि यहाँ चाहिँ पक्रेर घिच्दाखेरि चाहिँ
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
सही तरिकाले यसै गरी घिच्दाखेरि चाहिँ सही हुने रहेछ कि। तर मैले घिसेको चाहिँ छुइनँ। यता चाहिँ ए झुकेर मैले टुन्टी पुन्टी पक्रिने सक्ने सबै काटिपरेँ। तर एनीबडी यहाँ चाहिँ कसैले पनि गर्दै हुनुहुन्छ भने त्यसो गऱ्यो भने चाहिँ सही हुने रहेछ। अबदेखि थाहा भयो। त्यस पछाडि यहाँनिर हाम्रो छ के हुन्छ, अदरक, जिन्जर, अदुवा। अब
अदरक काट्ने चाहिँ बोलाएर भिडियो बनाएन,
यसलाई पनि घिसाइ परेड गर्नुपर्ने, त्यस्तै गरी सानो उयोमा।
स्पिड काटिदिन्छ।
कसले हो र काट्ने हो कि उयो गर्ने हो? यहाँ चाहिँ अहिले किमाको एकदम तयारी हुँदैछ र यहाँनिर के के छ भन्दाखेरि पोर्क अनि प्याज अनि कोपी अनि जिरा, ए जिरा रे के रे अजिना अनि मह मसला, अदुवा एन्ड यहाँ चाहिँ मिलिजुली सरकार हुँदैछ। अन्त फेरि सबैले मिलेर ट्याक्कै यो चाहिँ बेल्ने चाहिँ म, डल्ला बनाउने यता उता,
हो, म बनाउने हो।
किमा बनाउने यता,
मोमो बनाएको बेला चाहिँ गर्दैन, अब यो खाली भएको बेला गरेर के काम?
अनि यहाँनिर चाहिँ बनेर सेट लागिसकेको छ, एक सेट दुई सेट, यो चाहिँ 15 सेट बनिँदैछ। अनि 15 सेटको चाहिँ फेरि के च्यालेन्ज हुन्छ, मुकब्याङ च्यालेन्ज हुन्छ। त्यसलाई फेरि जो विनर छ त्यसले निकै राम्रो अवार्ड पाउँछ, जो लास्ट हुन्छ त्यसले चाहिँ फेरि जोलो चिप्स, जोलो चिप्सको सबैभन्दा पिरो चिप्स पाउँछ।
भाँडा मुछ्ने भाँडा
प्लस यो भाँडाको हल्का मेन्टेनेन्स गर्ने टास्क पनि उसैको जिम्मेवारीमा हुने निदो गरिएको छ।
तिमीलाई चाहिँ खेल्दिनँ।
क्यामेरा हुँदा त के हो, हात चल्नु छोड्यो त अनि यता पनि छैन।
अनि के बनाउनु अनि?
ए मै पो
त्यही भएर अघिदेखि भन्दैछु झन् यो बनाउँदै गर्दा भिडियो बनाएको,
मेरो चाहिँ बेल्ने काम, मेरो कामले गर्दा पो सबैतिर अड्केछ। म चाहिँ किन क्यामेरा देखेर बन्द भयो सबै भन्छु त
झन् बनाउँदै गर्दा भिडियो बनाएको भन्दैछु अघिदेखि।
है। यो चाहिँ छ गाइस चटनीको लागि। यो भयो खोर्सानी, एकदम पिरो जिरे खोर्सानी भन्दा डेन्जर। अनि यहाँ छ टमाटो एकदम बोइल भइसकेको। अनि यहाँनिर सेतो उयो तिल। अनि यहाँ अब लाग्ने एक दुईवटा एडिसनल सामानहरू हुन्छ। अनि त्यहाँ मिक्सरमा मिक्स हुन्छ है त। यो नाङ्लोमा छ, यो चाहिँ परिकार बनिसकेछ, रेडी भइरहेछ, अब लगाएको छैन, अब लाउनु पर्ने। अनि यहाँ चाहिँ बाँकी चाहिँ बन्दैछ, 3 स्टेप्स बन्दैछ एकदम अर्ग्यानिक तरिकाले आगोमा। अनि बाँकी पनि निक्लिरहेछ। ल अब चाहिँ अगाडि ट्याक्कै आइपुग्यो मोमो बनेर तयारी। यो चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ 4 प्लेट जति चाहिँ होला, ठुलो ठुलो, एउटामा एक पाव। एन्ड यता पनि स्टार्ट भइसक्यो। यम्मी छ। यतातिर पनि हुँदैछ कुछ कम्ती छ त। अनि मिठो छ, झ्याउसी फुपू मिठो छ।
मिठो छ,
ज्योति फुपू हो नाम चाहिँ। अनि फुपाजु यो नाम चाहिँ।
कसम साह्रै गाह्रो हो यत्रो वेटिङ बहुत गाह्रो क्या। आमामा
पिरो रहेछ अचार। मलाई चाहिँ मलाई
अचार त दह्रो पिरो छ नि त, खोर्सानी छानेर ल्याएको त रातो पिरो।
अस्ति पनि पोहोर पनि ए पोहोर
वाह क्या एक्टिंग कर रहा है।
अरे अस्ति नै पनि धेर पिरो भएर
ठिक छ त नि।
दामी,
अचार गम गम खानु पाइएन क्या।
म त यहाँ त ठिक्कको मात्रै लाग्यो त नि।
मलाई पिरो छ नि आज पनि, तर ठिकै छ, मैले त थोरै खानु पर्यो अचार।
मेरो भाषामा चाहिँ दिएर चाहिँ।
अब दामी। आमामा हो साथीहरू, यस्तो दामी बन्यो, यस्तो दामी बन्यो, कसम अनएक्सपेक्टेड दामी क्या, एकदम स्वादिलो, उत्कृष्ट,
खोर्सानी छानेर ल्याएको त रातो पिरो नि।
धेर पिरो भएर अचार गम गम खानु पाइएन क्या।
अब्बल दर्जाको ठुलो ठुलो। यो के को मोमो हो अहिलेसम्म बताएको थिइनँ मैले, यो चाहिँ अहिले आएर चाहिँ बताउँदैछु।
म त यहाँ त ठिक्कको मात्रै लाग्यो त नि।
यो चाहिँ पोर्क मोमो हो, एकदम दामी स्पेसल अचार, यति दामी यति दामी। मैले तपाईँलाई अघि नै देखाएको थिएँ नि यो चटनी चाहिँ कसरी बनाइयो भनेर। खाँदा खाँदा चाहिँ एकदमै टेस्टी भएर भिडियो बनाउनै मन लागेन र खाइसकेपछि चाहिँ आमामा पेट बिजाएर निद्रा लागेर सुतेको। त्यही भएर यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।